सबैजना कुशल मङ्गल हुनुहुन्छ नि? हुन्छ, सुरुवात गरौँ त आज गीता वाचन।
हुन्छ बहिनी, हुन्छ हुन्छ।
हुन्छ। हरि ओम। देवी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनहिं कृष्ण त्वहमं शरणं गत। यदक्षर पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षमेयं तं देवी प्रसीद परमेश्वर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्य किमनै शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
आज हामी श्रीमद् भगवद् गीताको द्वितीय अध्याय 26बाट 30 सम्मका श्लोकहरू वाचन गर्नेछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ द्वितीय अध्याय।
द्वितीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
सम्पूर्णलाई स्वागत गर्दै 26औं श्लोकबाट सुरुवात गर्छु। अथ चैनं नित्यजातं
अथ चैनं नित्यजातं
नित्यं वा मन्यसे मृतं।
नित्यं वा मन्यसे मृतं।
तथापि त्वं महाबाहो।
तथापि त्वं महाबाहो।
नैवं शोचितुमर्हसि।
नैवं शोचितुमर्हसि।
पुरै श्लोक। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो चैनं शोचितुमर्हसि।
अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि।
27औं श्लोक। जातस्य हि ध्रुवो मृत्युर्।
जातस्य हि ध्रुवो मृत्युर्।
ध्रुवं जन्म मृतस्य च।
ध्रुवं जन्म मृतस्य च।
तस्मादपरिहार्थेऽर्थो।
तस्मात् परिहारेऽर्थे।
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
पुरै श्लोक। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्थेऽर्थो न त्वं शोचितुमर्हसि।
जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च। तस्मात् परिहार्यर्थे त्वं शोचितुमर्हसि।
28औं श्लोक। अव्यक्तादीनि भूतानि।
अव्यक्तादीनि भूतानि।
व्यक्तमध्यानि भारत।
व्यक्तमध्यानि भारत।
अव्यक्तनिधनान्येव।
अव्यक्तनिधनान्येव।
तत्र का परिदेवना।
तत्र का परिदेवना।
पुरै श्लोक। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत। अव्यक्तनिधनान् एव तत्र का परिदेवना।
अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत। अव्यक्तनिधनान्येव तत्र का परिदेवना।
आश्चर्यवत् पश्यति कश्चिदेनम्।
आश्चर्यवत् पश्यति कश्चिदेनम्।
आश्चर्यवद् वदति च तथैव चान्यः।
आश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवच्चैनमन्यः शृणोति।
आश्चर्यवच्चैनमन्यः शृणोति।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
पुरै श्लोक। आश्चर्यवत् पश्यति कश्चिदेनमाश्चर्यवद् वदति तथैव चान्यः। आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्यः। आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
अन्तिम श्लोक। आजको अन्तिम श्लोक। देहि नित्यमवध्योऽयम्।
देहि नित्यमवध्योऽयम्।
देहे सर्वस्य भारत।
देहे सर्वस्य भारत।
तस्मात् सर्वाणि भूतानि।
तस्मात् सर्वाणि भूतानि।
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
पुरै श्लोक। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत। तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि।
देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत। तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि।
सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि वाचन गर्छु। यदि यो नित्य जन्मेको मरेको ठान भनी ठान्दछौ तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। यहाँ भगवान भन्नुहुन्छ, तिमी यो आत्मा नित्य होइन, शरीरका साथसाथै सर्वदा जन्मन्छ र मर्दछ भन्ने ठान्दछौ भने पनि हे महाबाहु, त्यसको निमित्त तिमीले शोक गर्न ठिक छैन भन्नुहुन्छ। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। यहाँ भन्नुहुन्छ, किनभने जो जन्मन्छ त्यसको मृत्यु निश्चय छ, अथवा जो मर्दछ उसको जन्म पनि निश्चय छ। यस निमित्त यस्तो नभई नछोड्ने कुरामा उपर यो माथि कहिएको तिम्रो मतको अनुसार तिमीले शोक गर्न उचित हुँदैन भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। देखिन्नन् पहिले प्राणी, देखिन्नन् नि तिनी मध्येमा, आखिर फेरि देखिन्नन् सोचनु कुन बातमा। सब भूत प्राणी पहिले अव्यक्त नजानिने मध्येमा व्यक्त जानिने र मरण भएमा फेरि अव्यक्त नजानिने हुन्छन्। यदि यस्तै यस्तै सबैको स्थिति छ भने हे भारत, ती तीन कुराहरूमध्ये शोक कुन कुराको गर्नु भनेर फेरि दुविधामा सोध्नुहुन्छ। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि त्यो बुझ्दैन कोही। यहाँ भन्नुहुन्छ, मानव कोही त आश्चर्य अर्थात् अद्भुत चिज नै सम्झेर आत्मातर्फ दृष्टि दिन्छ, कोही आश्चर्यमा नै परी यसको वर्णन गर्दछ, अर्को कुरा आश्चर्य नै भएर यसलाई सुन्दछ, परन्तु यस प्रकार देखेर सुनेर वर्णन गरेर पनि यिनीहरूमाथि कुनै पनि यस आत्मालाई वास्तविक जान्दैनन् भन्नुहुन्छ। अब अन्तिममा भगवान भन्नुहुन्छ, देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबैमाथि गर्दछन् शोक के भनी। हे भारत, सबमा शरीरमा रहने जीवात्मा सर्वदा अवध्य अर्थात् कहिल्यै पनि वध अथवा मार्न नसकिने यस्तो छ। त्यसकारण सबका अर्थात् कुनै पनि प्राणीका विषयमा शोक गर्नु तिमीलाई योग्य छैन भनेर भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी आदरणीय गुरुजीले नै व्याख्या गर्नुहुनेछ।
हरे कृष्ण, जय श्री राधे। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेलज्यू, अत्यन्तै मिठो वाचन अर्थसहित हामीलाई श्रवण गराउनु भयो। हामी सबैले यी पाँचवटा भगवानका अमृत वाणीहरूलाई उच्चारण पनि गर्यौं, दोहोऱ्याएर उच्चारण पनि गर्यौं। हामी सबै धन्य छौँ। समस्त देश विदेशबाट पाल्नुभएका श्रद्धेय भगवत शरणानुरागी गीता प्रेमी सज्जन महानुभावहरू, मातृशक्तिमा हार्दिक प्रणाम। सबैमा भगवत कृपा अक्षुण्ण रहोस्। अब आजको पाठ 26बाट 30 सम्म भगवद् गीता दोस्रो अध्याय। भगवानले आत्माको बारेमा, आत्माको अमरत्वको बारेमा बताउनु भएको छ र आत्मा कस्तो हो भन्ने कुरा पनि भगवानले वर्णन गर्नुभएको छ। भगवान भन्नुहुन्छ, यदि तिमी अर्जुन आत्मालाई सदा जन्मनेवाला र सदा मर्नेवाला ठान्छौ भने पनि, शरीरलाई नै आत्मा मान्छौ भने पनि, एकछिनको लागि भौतिकवादी दृष्टिकोणले हेर्छौ भने पनि, अहिलेका जुन वैज्ञानिकहरू छन् नि, केवल भौतिकवादको त्यो स्थूल आँखाले, स्थूल नेत्रले हेर्छन्। आत्मा त खोइ भए त देखिन्थ्यो नि प्रयोगशालामा, कुनै लेन्सबाट, सूक्ष्मदर्शक यन्त्रबाट, कुनै यन्त्रबाट दर्शन हुन्थ्यो होला भन्छन् नि, आत्मा त देखिएन भन्छन् नि। उनीहरूमा स्थूल बुद्धि छ, सूक्ष्म बुद्धि छैन, दिव्य बुद्धि छैन, भगवानको कृपा छैन। यदि त्यही नास्तिक विचारधारा अथवा भौतिक दृष्टिकोण, वस्तुवादी दृष्टिकोण, मेटेरियलिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि, त्यस्तो मान्छौ भने पनि, आत्माको बारेमा रत्तिभर जान्दैनौ भने पनि, हे महाबाहो, तिमी यस प्रकार शोक गर्न योग्य छैनौ। किनभने यदि जन्मेको मर्ने हो अनि सकिने हो भने पनि के को लागि शोक गर्ने? जो आउँछ त्यो जान्छ, रहने त नियम नै छैन। यस अर्थमा मृत्यु भयो भने कसैको शोक गर्नु बेकार छ, चाहे त्यो भौतिकवादी दृष्टिकोणले चाहे आध्यात्मिक दृष्टिकोणले। यो शरीर त सधैँ रहनेवाला छैन। भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। भस्मीभूत भएको देह फेरि कसरी आओस्? न भौतिक दृष्टिले फिर्ता आउँछ न आध्यात्मिक दृष्टिले फिर्ता आउँछ, कुनै पनि दृष्टिले देह त फिर्ता आउँदैन। देह त क्षणभङ्गुर हो, गुण हो। यो गुण त भत्किन्छ, चरी भुरुरु उडेर जान्छ दिन आएपछि। त्यसैले शोक गर्नु योग्य छैन कुनै पनि दृष्टिकोणले, भौतिक दृष्टिकोणले पनि आध्यात्मिक दृष्टिकोणले पनि शोक गर्नु व्यर्थ हो, मूर्खता हो भनेर भगवान भन्नुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद अपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। अर्थात् जो जन्मिन्छ जो शरीर त्यो मर्छ, जन्मिएको मर्छ, जन्म भएको चिजको मृत्यु निश्चित छ। जो शरीर जन्मन्छ त्यसको मृत्यु निश्चित छ, आएको जान्छ। आगमा पाइनो अनित्यां स्तां तितिक्षस्व भारत। आउने जो हो त्यो जान्छ नै, त्यसलाई सहन गर्नुपर्छ। जन्मेको अवश्य मर्छ, त्यसलाई पनि सहनुपर्छ। र मरेकाको जन्म फेरि निश्चित छ। भन्न खोज्या जो शरीर त्याग्यो त्यो जो हंस बाहिर गयो आत्मा, त्यो आत्मा अर्को ठाउँमा गएर जन्मिन्छ, यो पनि निश्चित छ। त्यसैले यो विषयमा तस्मात् अपरिहार्य अर्थे त्वं शोचितुम न अर्हसि। यस्तो अपरिहार्य चिज, अकाट्य चिज, प्राकृतिक चिज ध्रुव सत्यमा शोक गर्नु वृथा हो, शोक गर्नु मूर्खता हो, त्यो मिथ्या हो, त्यो शोक नै मिथ्या हो, भ्रम हो, त्यो बालहठ हो, अत्यन्तै मूर्खता हो अर्जुन। त्यसैले शोक नगर। तिम्रा आफन्त मारिनेछन्, मर्नेछन् भन्ने कुरामा रत्ती भएर तिमीले शोकै नगर, तिम्रो कर्तव्यको पालन गर। रणभूमिमा तिमी अहिले क्षत्रिय भएर युद्ध गर्न आइसक्यौ, युद्ध गर्नु बाध्य छ, तय छ, निश्चित छ, निर्धारित भइसक्यो। अब तिमीले टालेर टाल्न सक्दैनौ। तिमीले युद्ध नगरे नि अर्कोले गर्छ, तिमी त एउटा निमित्त मात्रै हो। तिमीले वध नगरे नि अर्काले गर्नेवाला छ। संसार एउटा युद्ध हो, यहाँ सङ्घर्ष गर्नै पर्छ। हरेक कुरामा युद्ध छ, सङ्घर्ष छ, द्वन्द्व छ। द्वन्द्वात्मक भौतिकवाद भनेको यही हो। भौतिक जगतमा द्वन्द्व नै छ, ठेस लाग्छ, टकराव हुन्छ, खेल खेल्नै पर्छ। खेलमा कसैको हार हुन्छ, कसैको जित हुन्छ। युद्ध पनि हो जीवन, यसमा कसैको मृत्यु हुन्छ, कसैको जित हुन्छ, तर कोही पनि यहाँ सधैँ रहनेवाला छैन। त्यसैले तिमी ढुक्क भएर युद्ध गर, कर्म गर, तिमी शोक गर्न योग्य छैनौ भनेर भगवानले एकदम ध्रुव सत्य, कठोर सत्यलाई यहाँ बताउनुहुन्छ। सबैले सहनै पर्छ एक दिन, एक बाजी सबैले मर्नै पर्छ, आफन्तको वियोग सहनै पर्छ। आत्मिक रूपले सबल भएर हामी अहिलेबाट तयार हुनुपर्छ। जे परे पनि, जस्तो परे पनि म सहन्छु, यो प्रकृतिको नियमलाई सहनै पर्छ। हुनी हार दैव नटार भनेर तिमी तयार बन भनेर भगवानले यहाँ त्यो सत्यलाई प्रकाशित गर्नुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, सम्पूर्ण प्राणीहरू यो जन्मनु पूर्व अप्रकट अवस्थामा थिए। संसारको सृष्टि नै नहुँदै यहाँ आएर जन्मिनै नपर्दा सबै अप्रकट अवस्थामा, अव्यक्त अवस्थामा लीन थिए। ब्रह्माजीको शरीरमा लीन थिए यी प्राणीहरू, यी जीवहरू। तर अब सृष्टि भएपछि बीचमा मात्रै प्रकट भएर देखिएका हुन्। फेरि पनि उनीहरू लीन हुनेवाला नै छन्। दिन र रात जस्तो ब्रह्माजीको दिनमा सृष्टि हुन्छ, सारा जन्म मरण यो चक्र चलिरहन्छ। जब ब्रह्माजीको 100 वर्षको रात हुन्छ, त्यो बेलामा सारा प्राणीहरू केवल आत्मरूपले लीन भएर बस्छन्, ब्रह्माजीको शरीरमा लीन भएर बस्छन्, त्यो मूल प्रकृतिमा लीन भएर बस्छन्। उनीहरूको शरीर, उनीहरूको चाहिँ चैतन्य जीव लीन भएर बस्छ महतत्वमा। त्यसैले यसमा शोक गर्नु व्यर्थ छ भनेर भगवान भन्नुहुन्छ। अनि यो आत्मा कस्तो छ त? आत्माको बारेमा भगवान भन्नुहुन्छ, बडो विचित्रको छ। हेर्नु, आँखाले देखे पो चित्र देखिन्छ, चित्र नै नभएको चिज विचित्र हुन्छ। कस्तो कस्तो शब्दले व्याख्या गर्न सकिन्न।
नायम आत्मा प्रवचनेन लभ्य। यो आत्मालाई प्रवचनबाट मुखले वर्णन गरेर देख्न सकिँदैन, बुझ्न सकिँदैन। यो त बोधगम्य हो। यो षोडुरात्मा चेतसा वेदितव्य। यो आत्मा कस्तो हो? अणुस्वरूप, सूक्ष्म अति सूक्ष्म छ। यसलाई त आफ्नो चैतन्य शक्तिबाट मात्रै बोध गर्न सकिन्छ। यो आत्मालाई न आँखाले देख्न सकिन्छ, न छालाले स्पर्श गर्न सकिन्छ, न श्रोत्रले श्रवण गर्न सकिन्छ, न चक्षुले दर्शन गर्न सकिन्छ, न नासिकाले गन्ध लिन सकिन्छ, न रसना जिब्रोले स्वादिष्ट भएर यसलाई चाहिँ चाख्न सकिन्छ। कुनै चिजले सकिँदैन। यो इन्द्रियको विषय होइन। आत्मा भनेको इन्द्रियातीत विषय हो। यो आश्चर्यमय छ। बडे बडे मै हुँ भन्नेहरू पनि आत्माको विषयमा चकमन्न भएका छन्। आत्माको व्याख्या कसैले गर्दैन। आत्मालाई अनुभूति गर्ने चिज हो। कसले गर्न सक्छ? जो स्थित प्रज्ञ छ, जो वैराग्यवान छ, जसमा अभ्यास र वैराग्य छ, जो स्थिर छ, जो उदासीन छ, उसले मात्रै आत्मालाई अनुभव गर्न सक्छ। जो संसारको राग र द्वेषबाट पर छ, जो सत्सङ्गी छ, जो योगी छ, जो ध्यानी छ, जो ज्ञानी छ, जो भक्त छ, उसले मात्रै यो आत्माको दिव्य अनुभूति गर्न सक्छ। त्यसैले भगवान भन्नुहुन्छ यो आत्मा कस्तो हो भने अर्जुन, बडो गहन छ आत्मतत्व। कुनै एउटा महापुरुषले यो आत्मालाई आश्चर्यजनक रूपमा देख्दछन् अर्थात् अनुभव गर्दछन्। त्यसरी नै अर्को कुनै महापुरुषले यसको तत्त्वलाई आश्चर्यमय तरिकाले वर्णन पनि गर्दछन्। आत्मा यस्तो उस्तो भनेर वर्णन पनि गर्छन्। न त्यो देखेको पूर्ण हुन्छ, न वर्णन गरेको पूर्ण हुन्छ। देखेको त हो, तर त्यो दृष्टि त्यतिले मात्रै पूर्ण हुँदैन। जो आत्मालाई देखिन्छ, अनुभव गरिन्छ, त्यो मात्रै पूर्ण होइन, अझै कति अनुभव गर्न बाँकी छ आत्माको बारेमा। यो आत्मा स्वयं परमात्मा हो। परमात्मालाई कहिले देखेर भ्याइन्छ, कहिले वर्णन गरेर भ्याइन्छ होला। र अर्को कुनै अधिकारी पुरुषले यसलाई आश्चर्य साथ सुन्दछ पनि, आत्माको बारेमा धेरै कुरा सुनेको छ, जानेको छ, धेरै प्रवचन सुनेको छ, मन्त्रहरू सुनेको छ, उपनिषदका ऋचाहरू सुनेको छ, गीताका श्लोकहरू कण्ठस्थ गरेको छ, र पनि पुरा अझै जानेको छैन। यो त अनुभवको चिज हो। र कसै कसैले त सुनेर पनि यसलाई निश्चय नै जान्दैन। कतिपय नास्तिक व्यक्तिहरूले त आत्माको बारेमा सुनेका छन्, पढेका छन्, तर पनि जान्दैनन्, जान्दै जान्दैनन्। के हो के हो, नदेखेसम्म नभोगेसम्म थाहै हुँदैन। धेरैमा चारवाकको मत हाबी छ अहिलेका आधुनिकहरूमा, भौतिकवादीहरूमा। खानु पिउनु मोज गर्नु यही हो सबै थोक, आत्मा भने छ छैन के थाहा, यस्तो अन्यलमा छन्। विवेकको ढोका अझै उग्रिएको छैन। आत्मा नहुँदो हो त हामी कसरी बोल्यौँ, कसरी विवेक आयो, कसरी चेतना आयो, कसरी दया माया प्रेम करुणा हामीमा छ। यदि हामी आत्मा हुँदैनथ्यौँ भने दुखीको दुःख देखेर हाम्रो आँखा हृदय किन रसाउँछ? अरूको खुसीमा हामी किन हाँस्छौँ? किन उपकार गर्ने मन हुन्छ? किन त्याग गर्ने इच्छा हुन्छ? किन भगवानको भजन ध्यानमा मन लाग्छ, त्यहाँ आनन्द आउँछ? किनभने आत्मा छ नि। आत्मा नभइदिएको भए भजन ध्यान भक्ति त्याग यसमा आनन्द आउँदै आउँथेन। केवल भोगमा मात्रै, प्राप्तिमा मात्रै, सुखमा मात्रै मन जान्थ्यो। तर अहिले हामी व्यर्थको सुख, व्यर्थको भोगलाई करोडौँ रुपियाँ दिए पनि हामी भोग्न तयार छैनौँ। जे पाए त्यही हामी खान तयार छैनौँ, जहाँ पाए त्यही हामी जान तयार छैनौँ। किन? हामीमा एउटा धर्मको विवेक भगवानले दिनुभएको छ। धर्मपूर्वक हामी जिउनु छ। धर्म मम, गीताको सार धर्म मम, धर्म क्षेत्रे कुरुक्षेत्रबाट गतिर मम, अन्तिम श्लोकमा गतिर मम, धर्म मम, धर्म नै मेरो बाटो, धर्म नै मेरो स्वभाव हो। दैवी सम्पदाको आश्रय लिने र आसुरी सम्पदालाई त्याग्ने, यो हाम्रो जीवनशैली हो। यसलाई हामीले अपनाएका छौँ। तर जसले आसुरी सम्पदाको आश्रय लिन्छन् उनीहरूले आत्मालाई बिल्कुल जान्दैनन्। आत्मा आत्मा त भन्छन्, क्या हो क्या हो, कुन चराको नाम हो थाहा छैन। त्यसैले आत्मालाई बुझ्नु भनेको गहन कुरो हो, बडो गम्भीर कुरो हो यो। जो पाए त्यही हावादारी मान्छेले बुझ्दैन आत्माको बारेमा। राम रमाइलो गरेर आत्मालाई बुझिँदैन।
टक्क यो विषयको विकार संसारको राम रमाइलोबाट पर रहेर, शान्त रहेर, उदासीन रहेर, ध्यानस्थ भएर घन्टौँसम्म बस्न सक्नुपर्छ। एकान्तमा पनि रमाउनुपर्छ, प्रभुको भजनमा झुमिराख्नुपर्छ। संसारतिर भाग्नु हुँदैन, आफै भित्र फर्किनुपर्छ। ध्यान गर्दा गर्दै, नाम जप्दा जप्दै, भजन गर्दा गर्दै आत्माको अनुभव हुन्छ। अरू केही चाहिँदैन। आत्माको अनुभव भएपछि कुनै चिज चाहिँदैन। यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तत। योभन्दा अर्को कुनै ठुलो चिज चाहिँदै चाहिँदैन। जो मिला सो उज्याला, जो प्राप्त छ त्यही पर्याप्त हुन्छ भनेर हुँदैन, त्यो अनुभवको चिज हो। हाम्रो जीवनमै घटाउन हामीले किन चाहियो धेरै पैसा? अरे बाबा, त्यो पैसा लिएर जाने हो, कात्रोमा गोजी हुन्छ, कति कमाउने हो के पैसा? कति लाख चाहिन्छ महिनामा? दो रोटी खाना है बस प्रभु के गुण गाना है। हो, स्वर्गमा पनि वैकुण्ठमा पनि लिएरै जाने भए त जति कमाए नि भयो। सकुन्जेल कमाउनु, 24 घन्टा होइन 48 घन्टा काम गर्नु। अरे बाबा, किन चाहियो त्यति पैसा? किन चाहियो त्यति पद प्रतिष्ठा जो तनावको कारण हुन्छ, जो दुःखको मेसो हुन्छ, जसले हामीलाई जस दिँदैन, अशान्ति नै अशान्ति खडा गरिदिन्छ। ठिक्क कमाउनु, गुजारा गर्नु, सन्तोषको जिन्दगी जिउनु र आफैमा रमाउनु, प्रभुका भक्तहरूको सङ्गत गर्नु, भजन कीर्तन सेवा उपकार गर्नु। बरु अलिअलि छ भने सेवामा लगाइदिनु न धन सम्पत्ति। हेर्नु, जो मान्छे दिन रात पैसामा ध्यान दिन्छ उसले उपकार पनि गर्दैन। त्यो पैसा त्यसै त्यसै कि मासिएर जान्छ, कि नासिएर जान्छ, कि चोरिएर जान्छ। धनका तीन गति हुन्छन्, दान, भोग र हरण। दान, भोग र हरण धनका गति हुन्। धनको वास्तविक सदुपयोग दान गरेर हुन्छ, थोरै भोग गरेर हुन्छ। दान गर्न पनि जानेन, भोग गर्न पनि जानेन भने त्यो हरिएर जान्छ, लुटिएर चोरिएर जान्छ, अर्कैले खाने हो त्यो। त्यही भएर धन भएर धनलाई सदुपयोग गर्न जानिएन भने जीवन दुःखमय हुन्छ। ठिक्क भोग्नु पनि पर्छ र पर्याप्त दान गर्नुपर्छ, नत्र भने चोरिएर लुटिएर जान्छ, अर्कैले खाने हो। त्यसैले जीवनमा ठिक्क गर्नु, जे पनि सम्यक गुजारा गर्नु। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। ठिक्क आफूलाई पुग्ने, पेट भर्ने, पेटी नभर्ने, ठिक्क खाने, गुजारा गर्ने, रमाउने। जतिले आफ्नो यावत भ्रियेत जठरं तावत सत्वं हि देहिनाम अधिकम योभिमन्येत सस्तेन उदण्डमर्हति। जसले आफ्नो पेट उदर भर्नुभन्दा, एकसरो लाउनु, ओत मुनि बस्नुभन्दा बढी बढी धेरै इच्छा गर्छ भने त्यो दण्डको अधिकारी हो। त्यो उसको धन होइन, ईश्वरको धन हो, अरूलाई दिनुपर्छ। त्यो संसारको धन हो। जति आफूलाई आवश्यक छ त्यति उपभोग गर्नु, अरू दान सेवामा लगाउनु, यो शास्त्रको निर्देशन हो। हामीले आफ्नो धनलाई प्रयोग गर्न नजान्दा दुःखी हुन्छौँ, पीडित हुन्छौँ, तनावग्रस्त हुन्छौँ। त्यसैले आत्मालाई जान्नु छ भने हरेक चिजको सम्यक उपभोग गर्नुपर्छ। धनको, भोजनको, सम्बन्धको, पद प्रतिष्ठा, हरेक व्यक्ति वस्तुको ठिक ठिक हामीले उचित प्रयोग गर्नुपर्छ, उचित सम्बन्ध गाँच्नुपर्छ। आवश्यक भन्दा बढी भयो भने कुनै पनि चिज बढी या कम, त्यसले हामीलाई दुःख नै दिन्छ। यो आश्चर्यमय आत्मालाई हामीले अनुभव गर्नको लागि शान्त भएर सत्सङ्ग गर्नुपर्छ, श्रद्धावान हुनुपर्छ, उदासीन साक्षी भावमा बस्नुपर्छ। न अति सक्त न अति रक्त भनिन्छ कि, न धेरै आसक्त न धेरै विरक्त, ठिक्क हुनुपर्छ, मध्य मार्गमा चल्नुपर्छ। 30औं श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, यो आत्मा सबैको शरीरमा सदा नै अवध्य छ, मारिँदैन, मर्दैन। बारम्बार यही कुरा भगवानले दोहोऱ्याउनुहुन्छ। यसकारण सम्पूर्ण प्राणीहरूको लागि तिमी शोक गर्नलाई योग्य छैनौ। न त्वं शोचितुमर्हसि मर्हसि, भगवान भन्नुहुन्छ शोक नगर है। सबभन्दा ठुलो खतरा रोग भनेको शोक हो। बरु भौतिक रोगको, क्यान्सरको बरु उपचार होला, शोकको उपचार हुँदैन।
शोकले सिधै जलाइदिन्छ, नमर्दै जलाइदिन्छ शोकको अग्निले, पीर तापको अग्निले। त्यसैले शोकको निवारण, शोकबाट अशोक हुनको लागि ब्रह्म ज्ञान चाहिन्छ, गीता ज्ञान चाहिन्छ, भगवानको भक्ति र भजन चाहिन्छ। ढुक्क हुन सिक्नुपर्छ, मस्त हुन सिक्नुपर्छ, तृप्त हुन सिक्नुपर्छ। भोलिको चिन्ता गर्ने नै होइन, आज रमाउने, आजको काम गर्ने, भोलि भगवानको भरोसा। यस्तो भयो भने हरेक दिन नयाँ जीवन हुन्छ क्या। आजको दिन सेलिब्रेट गरौँ न, भोलिको दिन भोलि प्रभुको जिम्मा। हरेक दिन नयाँ जीवन होस्, प्रभुप्रति हामीलाई कृतज्ञता होस्, धन्य होस् प्रभुमा, धन्य भाव, अहोभाव प्रकट गरौँ, मस्त रहौँ। न हिजोको पछुतो गरौँ, न भोलिको चिन्ता गरौँ, आजको वर्तमानमा आनन्दले जिउँ। जीवन जिउने कला भनेको यही हो। यतिसम्म तयार हौँ, भोलि नै मर्नु छ, भरे नै मर्नु छ भने पनि अहिले पुरा तयार भएर बसौँ। कुनै कसर बाँकी नरहोस्, कुनै इच्छा बाँकी नरहोस्। इच्छा बाँकी रहेर मरियो भने मृत्यु हुन्छ, इच्छा सकिएर मरियो भने मुक्ति हुन्छ। इच्छालाई सकौँ, निमिट्यान्न पारिदिउँ, ढुक्क बनाऊ, तृप्त बनाऊ। अहिले एक घन्टापछि माथि जानु छ भने पनि पुरा तयारी होस्, हिसाब किताब लेना देना केही बाँकी नहोस्, कुनै कसर बाँकी नहोस्। यस्तो तम तयारी, इभर बिजी इभर रेडी भन्छ के, यस्तो हामी हुनुपर्छ। दुई घडीमा तयारी गर्नु पर्यो। अर्जुनले जसरी, जनकले जसरी, खट्वाङ्गले जसरी, परीक्षितले जसरी, पुरा पुरा तम तयार हामी हुनुपर्छ। गीता ज्ञानको सार यही नै हो। त मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
ओम नमो भगवते वासुदेवाय।
ल अब आजको भागवत वाचन शुभारम्भ गरौँ। भागवत वाचन आज विक्रम सरले गर्नुहुन्छ। विक्रम सर सुन्दै हुनुहुन्छ?
हजुर गुरुदेव, सुन्दैछु।
श्रीमद् भागवत द्वादश स्कन्धको दोस्रो अध्याय वाचन गर्नुहोला।
हस्, हुन्छ।
पहिरो जाँदैन, भन्नु पर्दैन, बस्नु।
कलियुगको धर्म कस्तो हुन्छ? कलियुगमा धर्म। हरि ओम।
सर्वेभ्यो नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अथ द्वितीय अध्याय कलियुगको धर्म। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, समय अत्यन्त बलवान छ। जहाँ जहाँ घोर कलियुग आउनेछ त्यहाँ त्यहाँ उत्तरोत्तर धर्म, सत्य, पवित्रता, क्षमा, दया, आयु, बल र स्मरण शक्ति लोप हुन जानेछन्। कलियुगमा जोसित धन हुनेछ उसैलाई मानिसहरू कुलीन, सदाचारी र सद्गुणी मान्नेछन्। जसको हातमा शक्ति हुनेछ त्यही धर्म र न्यायको व्यवस्था आफ्नो अनुकूल गराउन सक्नेछ। विवाह सम्बन्धका लागि कुल, शील, योग्यता आदिको कसौटी रहने छैन। युवा युवतीको पारस्परिक रुचिले नै सम्बन्ध तय हुनेछ। व्यवहारको निपुणता सच्चाइ र इमान्दारितामा रहने छैन। जो जति छल कपट गर्न सक्नेछन् ती त्यति नै व्यवहार कुशल मानिनेछन्। स्त्री र पुरुषको श्रेष्ठताको आधार तिनको शील संयम नभएर केवल रति कौशल नै रहनेछ। ब्राह्मणको पहिचान उसको गुण स्वभावले होइन, यज्ञोपवीतबाट हुने गर्दछ। वस्त्र, दण्ड, कमण्डलु आदिबाट नै ब्रह्मचारी, सन्यासी आदि आश्रमीहरूको पहिचान हुनेछ र एक अर्काको चिन्ह स्वीकार गर्नाले नै एकबाट अर्को आश्रममा प्रवेशको स्वरूप हुनेछ। जो घुस दिन वा धन खर्च गर्नमा असमर्थ हुनेछ उसलाई अदालतबाट ठिक ठिक न्याय मिल्ने छैन। जो बोलीचालीमा जति चलाक हुनेछ उसलाई त्यति नै ठुलो पण्डित मान्ने। असाधुताको दोषी हुनाको एकमात्र पहिचान रहनेछ गरिब हुनु। जो जति बढी दम्भ पाखण्ड गर्न सक्नेछ उसलाई त्यति नै ठुलो साधु ठानिनेछ। विवाहका लागि एक अर्काको स्वीकृति नै पर्याप्त हुनेछ।
शास्त्रीय विधि विधानको संस्कार आदिको कुनै आवश्यकता ठानिने छैन। कपाल आदि सम्हालेर कपडाबाट सिँगारिनु नै स्नान ठानिनेछ। मानिस टाढाको जलाशयलाई तीर्थ मान्नेछन्। नजिकमा रहेका तीर्थ, माता पिता आदिको उपेक्षा गर्नेछन्। शिरमा लामो लामो कपाल राख्नु नै शारीरिक सौन्दर्य सम्झनेछन् र जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हुनेछ आफ्नो पेट भर्नु। जो जति धृष्टतापूर्ण कुरा गर्न सक्नेछ उसलाई त्यति नै सत्यता मानिनेछ। योग्यता चतुर्याईको सबैभन्दा ठुलो लक्षण यो हुनेछ कि मनुष्य आफ्नो कुटुम्बको पालन गरोस्, धर्मको सेवा यसका लागि गरिनेछ। यस प्रकार जब सारा पृथ्वीमा दुष्टहरूको बोलबाला हुनेछ तब राजा हुनुको कुनै नियम रहने छैन। ब्राह्मण, क्षत्रिय, वैश्य अथवा शूद्रहरूमा जो बलियो हुनेछ त्यही राजा बनी बस्नेछ। त्यस समयमा नीच राजा अत्यन्त निर्दयी एवं क्रूर हुनेछन्। लोभी त यति हुनेछन् कि तिनमा र अरू लुटेराहरूमा कुनै अन्तर गर्न सकिन्न। ती प्रजाको पुँजी एवं पत्नीहरूलाई सम्म पनि खोस्नेछन्। तीबाट डराएर प्रजा पहाड एवं जङ्गलहरूमा भाग्नेछन्। त्यस समय प्रजा थरी थरीका साग, कन्दमूल, मासु, मधु, फल, फुल र बीजको गुदी, खोया आदि खाएर आफ्नो पेट भर्नेछन्। कहिले वर्षा हुने छैन, खडेरी पर्नेछ, तब कहिले करमाथि कर लगाइनेछ, कहिले अत्यन्तै जाडो हुनेछ भने कहिले शीत पर्नेछ, कहिले आँधी चल्नेछ, कहिले प्रचण्ड गर्मी हुनेछ भने कहिले बाढी आउनेछ। यी उत्पातहरूले तथा आपसको सङ्घर्षले प्रजा अत्यन्त पीडित हुनेछन्, नष्ट हुनेछन्। मानिस भोक प्यास तथा नाना प्रकारका चिन्ताहरूबाट दुखी रहनेछन्। रोगहरूबाट त तिनलाई छुटकारा नै मिल्दैन। कलियुगमा मनुष्यहरूको परमायु केवल 20 वा 30 वर्षको हुनेछ। परीक्षित, कलिकालको दोषबाट प्राणीहरूको शरीर साना साना क्षीण र रोगग्रस्त हुन थाल्नेछन्। वर्ण र आश्रमहरूको धर्म बताउने वेद मार्ग नष्ट प्राय हुनेछ। धर्ममा पाखण्डको प्रधानता हुनेछ। राजा महाराजा डाँका लुटेरा समान हुनेछन्। मनुष्य चोरी, झुट तथा निरापराध हिंसा आदि नाना प्रकारका कर्महरूबाट जीविका चलाउन लाग्नेछन्। चारै वर्णका मानिस शूद्र समान हुनेछन्। गाईहरू बाख्रा झैँ साना साना र कम दुध दिने खालका हुनेछन्। वानप्रस्थी र सन्यासी आदि विरक्त आश्रमवाला पनि घर गृहस्थी जुटाएर गृहस्थीहरूको झैँ व्यापार गर्न लाग्नेछन्। जोसित वैवाहिक सम्बन्ध छ उसैलाई आफ्नो सम्बन्धी मानिनेछन्। धान, जौ, गहुँ आदि धान्यहरूमा बाला साना साना हुनेछन्। वृक्षहरूमा अधिकांश समिसमान साना तथा कोथ्रा वृक्ष मात्र रहनेछन्। बादलहरूमा बिजुली त धेरै चम्कनेछन् तर वर्षा कम हुनेछ। गृहस्थहरूका घर अतिथि सत्कार वा वेद ध्वनिबाट रहित हुनाको कारण अथवा जनसङ्ख्या घट्नुको कारण सुनसान हुनेछन्। परीक्षित, धेरै के भनौँ, कलियुगको अन्त हुँदा मनुष्यहरूको स्वभाव गधाको जस्तो दुस्सह बन्नेछ। मानिस प्राय गृहस्थीको भार बोक्ने र विषयी हुनेछन्। यस्तो स्थितिमा धर्मको रक्षा गर्नका लागि सत्वगुण स्वीकार गरी स्वयं भगवान अवतार ग्रहण गर्नुहुनेछ। प्रिय परीक्षित, सर्वव्यापक भगवान विष्णु सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सर्वस्वरूप भएर पनि चराचर जगतको सच्चा शिक्षक सद्गुरु हुनुहुन्छ। उहाँ साधु, सज्जन र पुरुषहरूको धर्मको रक्षाका लागि तिनको कर्मको बन्धन काटेर तिनलाई जन्म मृत्युको चक्रबाट छुटाउनका लागि अवतार ग्रहण गर्नुहुन्छ। ती दिनहरूमा सम्भल गाउँमा विष्णु यश नामका एक श्रेष्ठ ब्राह्मण हुनेछन् र तिनको हृदय बडो उदार एवं भगवत भक्तिले पूर्ण हुनेछ। उनैको घरमा कल्की भगवान अवतरण गर्नुहुनेछ। श्री भगवान नै अष्टसिद्धिहरूका र समस्त सद्गुणहरूका एकमात्र आश्रय हुनुहुन्छ। समस्त चराचर जगतका उहाँ नै रक्षक र स्वामी हुनुहुन्छ। ती देवदत्त नामका शीघ्रगामी घोडामा सवार भएर दुष्टहरूलाई तरवारले घाँटी छिनालेर ठिक गर्नेछन्। तिनको रोम रोमबाट अतुलनीय तेजका किरणहरूको छटा हुनेछ। ती आफ्नो शीघ्रगामी घोडाबाट पृथ्वीमा सर्वत्र विचरण गर्नेछन् र राजाको भेषमा लुकेर रहने कोटि कोटि डाँकाहरूको संहार गर्नेछन्। प्रिय परीक्षित, जब सबै डाँकाहरूको संहार भइसक्नेछ तब नगरका तथा देशका सारा प्रजाको हृदय पवित्रताले भरिनेछ, किनभने भगवान कल्कीको शरीरमा लागेको अङ्गरागको स्पर्श पाएर अत्यन्त पवित्र भई वायु तिनको स्पर्श गर्नेछ र यस प्रकार ती भगवानको श्री विग्रहको दिव्य गन्ध प्राप्त गर्न सक्नेछन्। तिनको पवित्र हृदयहरूमा सत्यमूर्ति भगवान वासुदेव विराजमान हुनेछन् र फेरि तिनका सन्तान पहिलेको जस्तै हृष्टपुष्ट र बलवान हुन थाल्नेछन्। प्रजाको नयन मनोहारी हरि नै धर्मका रक्षक र स्वामी हुनुहुन्छ। उनै भगवानले जब कल्कीको रूपमा अवतार ग्रहण गर्नुहुनेछ त्यसै समय सत्ययुगको प्रारम्भ हुन जानेछ र प्रजाको सन्तान परम्परा स्वयं नै सत्वगुणहरूले युक्त हुन जानेछ। जति बेला चन्द्रमा, सूर्य र बृहस्पति एकै समय एकैसाथ पुष्य नक्षत्रको प्रथम पलमा प्रवेश गरी एउटा राशिमा आउँछन्, त्यसै समय सत्ययुगको प्रारम्भ हुनेछ। परीक्षित, चन्द्रवंश र सूर्यवंशमा जति राजा भएका छन् वा हुनेछन् ती सबैको मैले संक्षेपमा वर्णन गरेँ। तिम्रो जन्मदेखि लिएर राजा नन्दको अभिषेकसम्म 1115 वर्षको समय लाग्नेछ। जति बेला आकाशमा सप्तर्षिहरूको उदय हुन्छ त्यसै बेला पहिला तीमध्ये दुई तारा मात्र देखिनेछन्। तिनको बीचमा दक्षिणोत्तर रेखामाथि समभागमा अश्विनी आदि नक्षत्रहरूमध्ये एउटा नक्षत्र देखिनेछ। त्यस नक्षत्रका साथ सप्तर्षिगण मनुष्यहरूको गणनाले 100 वर्षसम्म रहनेछन्। ती तिम्रो जन्मको समय र यस समय पनि मघा नक्षत्रमा स्थित छन्। स्वयं सर्वव्यापक सर्वशक्तिमान भगवान नै शुद्ध सत्वमय विग्रहका साथ श्रीकृष्णको रूपमा प्रकट हुनुभएको थियो। उहाँ जुन समय आफ्नो लीला संवरण गरी परमधाम जानुभयो त्यसै समय कलियुगले संसारमा प्रवेश गर्यो। उसैको कारण मनुष्यहरूको मति गति पापतिर ढल्कियो। जबसम्म लक्ष्मीपति भगवान श्रीकृष्णले आफ्ना चरण कमलहरूबाट पृथ्वीको स्पर्श गरिरहनुभयो तबसम्म कलियुगले पृथ्वीमा आफ्नो खुट्टा जमाउन सकेन। परीक्षित, जति बेला सप्तर्षि मघा नक्षत्रमाथि विचरण गरिरहनेछन् त्यसै समय कलियुगको प्रारम्भ हुनेछ र कलियुगको आयु देवताहरूका वर्ष गणनाले 1200 वर्षको अर्थात् मनुष्यहरूको गणनानुसार 4,32,000 वर्षको हुनेछ। जति बेला सप्तर्षि मघाबाट गएर पूर्वाषाढा नक्षत्रमा गएका हुनेछन् त्यसै समय राजा नन्दको राज्य रहनेछ। तबदेखि कलियुगको वृद्धि सुरु हुनेछ। पुरातत्ववेत्ता ऐतिहासिक विद्वानहरूको भनाइ छ कि जुन दिन भगवान श्रीकृष्णले आफ्नो परमधाममा प्रयाण गर्नुभयो त्यसै दिन त्यसै समय कलियुगको प्रारम्भ भयो। परीक्षित, जब देवताहरूको वर्ष गणना अनुसार 1000 वर्ष बित्नेछ तब कलियुगको अन्तिम दिनहरूमा पुनः कल्की भगवानका कृपाले मनुष्यहरूको मनमा सात्विकताको सञ्चार हुनेछ। मानिस आफ्नो वास्तविक स्वरूपलाई जान्नेछन् र तबदेखि सत्ययुगको प्रारम्भ पनि हुनेछ। परीक्षित, मैले त तिमीसित केवल मनुवंशको त्यो पनि संक्षेपमा वर्णन गरेको छु। जस्तो मनुवंशको गणना हुन्छ त्यस्तै प्रत्येक युगमा ब्राह्मण, वैश्य र शूद्रहरूको पनि वंश परम्परा सम्झनु पर्दछ। राजन, जुन पुरुष तथा महात्माहरूको वर्णन मैले तिमीसित गरेको छु, अब केवल नामबाट मात्र तिनको पहिचान हुन्छ। अब ती छैनन्, केवल तिनको कथा रहेको छ। अब तिनको कृति नै पृथ्वीमा जताततै सुन्न पाइनेछ। भीष्म पितामहका पिता राजा शन्तनुका भाइ देवापी र इक्ष्वाकुवंशी मरु यस समय कलाप ग्राममा स्थित छन्। ती ज्यादै ठुलो योग बलले युक्त छन्। कलियुगको अन्त्यमा कल्की भगवानको आज्ञाले ती फेरि यहाँ आउनेछन् र पहिलाको चाहिँ वर्णाश्रम धर्मको विस्तार गर्नेछन्। सत्य, त्रेता, द्वापर र कलि यिनै चार युग हुन्। यी पूर्वोक्त क्रम अनुसार आफ्नो समयमा पृथ्वीका प्राणीहरूमाथि आफ्नो प्रभाव देखाउँदै रहन्छन्। परीक्षित, मैले तिमीसित जुन राजाहरूको वर्णन गरेको छु ती सबै र तिनका अतिरिक्त अरू राजा पनि यस पृथ्वीलाई मेरो मेरो भन्दै रहे, तर अन्तमा मरेर धुलोमा मिले। राजाकै रूपमा शरीर पाए पनि अन्तमा यो किरा विष्टा अथवा खरानीको रूपमा नै परिणत हुन्छ, खरानी नै भएर रहनेछ। यसै शरीरको वा यसका सम्बन्धीहरूका लागि जो कोही पनि प्राणीलाई सताउँदछन् त्यो न त आफ्नो स्वार्थ जान्दछ र न त परमार्थ, किनभने प्राणीहरूलाई सताउनु र नरकको द्वार हो। सताउनु त नरकको द्वार हो। तिनीहरू यही सोच्ने गर्दछन् कि मेरो हजुरबा जिजुबा यस अखण्ड भूमण्डलको शासन गर्दथे, अब यो कसरी मेरो अधीनमा रहनेछ र म पछि मेरो छोरा नाति तथा मेरो वंशजले कसरी यसको उपभोग गर्नेछन्। ती मूर्ख यस आगो पानी र माटोको शरीरलाई आफ्नो मानी बस्दछन् र ठुलो अभिमानका साथ सेखी गर्दछन् कि यो पृथ्वी मेरो हो। अन्त्यमा त्यो शरीर र पृथ्वी दुवैलाई छोडेर स्वयं नै अदृश्य हुन्छन्। प्रिय परीक्षित, जुन जुन नरपति अत्यन्त उत्साह र बल पौरुषले यस पृथ्वीको उपभोगमा लागिरहे ती सबैलाई कालक्रमले आफ्नो गर्भमा लीन गरायो। अब केवल इतिहासमा तिनको कथा मात्रै शेष रहन गएका छन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे द्वितीयोऽध्याय। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय विक्रम रिजाल प्रभु, अत्यन्तै प्रष्ट वाचन गर्नुभयो। आज दोस्रो अध्याय श्रीमद् भागवतम द्वादश स्कन्धबाट कलियुगको धर्म, कलियुगको स्वभाव कस्तो हो त नि, कसरी छुट्याउने त कलि लागेको हो कि होइन, कलिको प्रभाव हरेक व्यक्तिमा छ कि छैन भनेर छुट्याउनु पर्यो। त्यही भएर कलीमा हामी ठगिन सक्छौँ है। एउटा कुरा एकदम ख्याल गरौँ, व्यक्तिबाट, गुरुबाट, सम्प्रदायबाट अथवा कुनै न कुनै हरेक व्यक्तिबाट, संस्थाबाट, जहाँ कहीँबाट पनि हामी राजाबाट, प्रजाबाट, जहाँबाट पनि ठगिने सम्भावना छ। किनकि कलिको आगमन भइसक्यो। भगवानका श्री चरण यो धरतीबाट बिदा हुने बित्तिकै कलिको बोलाबाला भइसक्यो। परीक्षितकै समयबाट कली कहाँ कहाँ बस्छ त? मदिरामा, व्यभिचारमा, सुनमा, जुवामा कली बस्छ, धनमा बस्छ कली, सुनमा बस्छ कली। दिदी माता बहिनीहरू सुनमा विचार गर्नु होला है, कली बस्या हुन्छ। धेरै सुनको सङ्ग्रह गर्नतिर नलाग्नुहोस्, कलिको बास हुन्छ सुनमा, मतिभ्रष्ट गराइदिन्छ माता दिदी बहिनीहरूको। पुरुषहरू पनि जुवामा, व्यभिचारमा, मदिरामा, विभिन्न खालका त्यस्ता पाखण्डहरूमा कलिको वास हुन्छ, मतिभ्रष्ट गराइदिन्छ। द्रव्यको लालच, धनको लालच, वासनाको लालच, यो सबै लालच कलिको वास हो। त्यसैले कलिको वासस्थान पहिचान गरेर त्यसबाट हामी जोगिनुपर्छ। हरेक चिजमा संयम अपनाउनुपर्छ। अब यहाँ पाखण्ड बढेको छ, सन्यासी र वानप्रस्थीहरू पनि गृहस्थी जस्तै भइसके, व्यापारमा लागेका छन् हैन। गुरुहरू सन्तहरू पनि अत्यन्तै विषय वासनामा रत भएका छन्। सुन पानी पिउनको लागि मात्र उत्तम हो गुरुदेव भन्नुभएको छ। हजुर, सुन पानी थोरै सुनले शुद्धिकरण गर्ने चलन छ, त्यो ठिक छ, त्यसको आयुर्वेदीय महत्त्व पनि छ। स्वर्ण भस्म, सुनको पानी, यसको महत्त्व छ। 12 औंससम्म सुन लगाउन योग्य छ शरीरमा, तर बढी सुन जो देखावाको लागि लगाइन्छ त्यसमा सरासर कलिको वास हुन्छ, त्यसले पतनै गराउने हो। त्यही भएर सुनलाई सदुपयोग गर्न जान्न पर्यो, नत्र कलिले हामीलाई गाँच्दछ। धनले, सुनले, मदिराले, मांसले, जुवाले, कपटले, छलले हामीलाई पतनतिर लैजान्छ। कति सावधान गराउनु भएको छ भगवानले। कलिको लक्षण के के हो, पाखण्ड कस्तो कस्तो ठाउँमा छ, जहाँ धर्मको नाममा व्यापार हुन्छ, आर्थिक लेनदेन हुन्छ, भगवानको ज्ञान भक्तिको लागि पैसा चढाउनु पर्छ, बार्गेनिङ हुन्छ, यसो र उसो रेट तोकिन्छ, जहाँ योग साधनाको नाममा जहाँ पैसा तोकिन्छ, जहाँ भोग विलास प्रधान हुन्छ, जहाँ पैसालाई नै प्राथमिकता दिइन्छ, मान्नुहोस् त्यहाँ कलिको वास छ। त्यसैले धेरै कुराहरूमा भगवानले यहाँ सावधान गराउनु भएको छ। राजा प्रजा, स्त्री पुरुष, नर नारी सबैमा कलिको हाबी छ, जोगिनुपर्छ है भनेर भगवानले यहाँ जो भन्नुभएको छ। र कलिको अन्तिम अन्तिममा चाहिँ कल्की अवतार भगवानको आगमन हुन्छ विष्णु यश ब्राह्मणको घरमा। एउटा तेजस्वी घोडामा चढेर कल्की अवतार भगवानले सारा म्लेच्छहरूलाई, अधर्मीहरूलाई नष्ट गराउनुहुन्छ। त्यो दिन आउँछ, तर अलि पछि। अझै कली चुलिएको छैन के, चुलिएपछि पोखिने हो नि त, अझै समय लाग्छ है। कलिको लक्षण त सुरु भइसक्यो, तर अत्यन्तै पराकाष्ठामा पुगेको छैन, अझै हजारौँ लाखौँ वर्ष कति लाग्छ है, समय छ अझै। त्यही भएर बेलैमा हामी सचेत भएर कलिको प्रभावबाट बच्नु छ। श्रीमद् भागवत रूपी ग्रन्थ हामीलाई मिलेको छ। भगवानको स्वधाम गमन भए पनि भगवानको दिव्य शब्द वाङ्मय मूर्ति श्रीमद् भागवत रसामृत हाम्रो अगाडि हाजिर छ। यसको नित्य पान गरौँ, दर्शन गरौँ, सेवन गरौँ, प्रणाम गरौँ, पूजा गरौँ, भगवानका कथाहरू श्रवण गरौँ। कलिले हामीलाई छुनै सक्दैन। जहाँ गीता, गङ्गा, गायत्री, गाई, भागवत पुजिन्छन्, श्रवण गरिन्छन्, सेवन गरिन्छन्, त्यहाँ कलिको प्रभाव हुँदैन। र मुख्य गरी कलिको प्रभावबाट बच्न भोलि उपाय आउँछ। राज्य, युग, धर्म र कलियुगका दोषहरूबाट बच्ने उपाय एउटै छ, त्यो हो हरिनाम सङ्कीर्तन। जहाँ हरिनाम सङ्कीर्तन हुन्छ त्यहाँ कलिको वास हुनै पाउँदैन, भाग्छ कली, परै परै भाग्छ। हरिनाम सङ्कीर्तन नै कलियुगमा बच्ने एउटै आधार हो। कलौ केशव कीर्तनम नात परतर उपाय सर्ववेदेषु दृश्यते। सबै वेदले पनि के भनेको छ, अरू उपाय छैन है, कलीमा नाम सङ्कीर्तन नै गर्नु, अरू उपाय छैन। हस्, जय श्री कृष्ण। अब हामी भगवानको नाम सङ्कीर्तन गरौँ, भगवानको भजन गरौँ, चिन्तन गरौँ, कीर्तन गरौँ। नमो नमः। राजन प्रभु हजुरलाई स्वागतम। ल हजुरबाट भजनको शुभारम्भ गरौँ।
हजुर प्रभु।
हजुर।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
गुरुदेव सबै मित्रहरू, यस्तो मिठो प्रसङ्ग थियो आज, एकदम साह्रै सुन्दर।
एउटा भजन सुरु गरौँ प्रभु हजुरबाटै।
भजनमा हुन्छ प्रभु, म हेर्दैछु।
हस्।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
हाडहरूका सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। सडक किनारा गाउँछ ईश्वर, रातहरूको तानमा बोल्दछ ईश्वर मानिसहरूको पीडाहरूको गानामा। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ। मानिसहरूकै ईश्वर त्यो बिन्दा मुहार हँसाऊ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, के सामग्री पूजा गर्ने, साथो कसरी लाने हो। हरे कृष्ण। यो एकदमै सबैले सुनिरहेको, सबैले जानेको कवितात्मक भजन मैले अब हल्का तुक्का जोडा छन्, तर मार्मिक छ यो। मैले प्रयास गरेँ।
मार्मिक छ। के छ भने मानवको सेवा नै माधवको सेवा हो।
मार्मिक।
हरेक मानव तनमा हृदयमा भगवान विराजमान हुनुहुन्छ। मानव रूपी माधवको सेवा गर्नु हाम्रो कर्तव्य हो। पहिलो सेवा माता पिता र दुखिया मानवहरूको सेवा गर्नु यो हाम्रो कर्तव्य हो। त्यही परमात्माको निवास छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव भनेपछि हाम्रो माता पिता बन्धु सखा चाहिँ परमात्मा नै हुनुहुन्छ। त्यसैले माता पिता बन्धु सखाको हामीले सेवा गर्नुपर्छ परमात्माकै स्वरूप मानेर। यो गहन सन्देश यसमा रहेको छ। दिन दुखीको सेवा गर्नुपर्छ, तब भगवान रिझ्नुहुन्छ। धन्यवाद प्रभु। अब यसपछि
हरे कृष्ण।
माताजी, पवित्र माताजी सुनाउनु होला।
नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणमो दुःख शमनस्तं नमामि हरिं परम। राधावर श्री कृष्ण भगवानको जय।
जय हो।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, साना साना कृष्णजीको कति मिठो स्वर, साना साना कृष्णजीको कति मिठो स्वर, कृष्णजीलाई गोपिनीले भन्छन् मखन चोर। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनाइमा राधिकालाई सम्झी मनाइमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले। ए साना साना कृष्णजीलाई ढाकियामा राखी, साना साना कृष्णजीलाई ढाकियामा राखी, पुर्याउनु भो गोकुलमा शेषनागले छोपी। कृष्ण गए बनाइमा राधिकालाई सम्झी मनाइमा। कृष्ण गए बनाइमा राधिकालाई सम्झी मनाइमा। देवकीले जन्म दिइन् यशोदाले पालिन्, देवकीले जन्म दिइन् यशोदाले पालिन्, राधिका छेउमा बसी माया लाउन थालिन्। कृष्ण गए बनाइमा राधिकालाई सम्झी मनाइमा। कृष्ण गए बनाइमा राधिकालाई सम्झी मनाइमा। दादावर श्री कृष्ण भगवानको जय।
जय हो।
हरे हरे कृष्ण।
जय श्री कृष्ण। सुन्दर।
हरिओम हरिओम। म एउटा भजन गाउँछु। ओम नमो नमो गुरुभ्यो।
हस्, रेखा माताजी हजुरलाई स्वागतम, भजन गाउनुहोला।
म भजन गाउँछु। ओम गुरुभ्यो नमो नमः। ओम गुरु चरण कमलभ्यो नमो नमः। ओम सर्वेभ्यो सर्वसहभागीभ्यो नमो नमः। नेपालमा पशुपति अयोध्यामा राम, नेपालमा पशुपति अयोध्यामा राम, नेपालमा वृन्दावनमा राधा कृष्ण मथुरामा श्याम, वृन्दावनमा राधा कृष्ण मथुरामा श्याम। शिरमा बस्छिन् तुलसी मुखमा बस्छन् राम, शिरमा बस्छिन् तुलसी मुखमा बस्छन् राम। हृदयमा लक्ष्मण पाउमा हनुमान, हृदयमा लक्ष्मण पाउमा हनुमान। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय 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 लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। भगवानको भजन बिना कोही नि तर्दैनन्, भगवानको भजन बिना कोही नि तर्दैनन्, भगवान कोही नि तर्दैनन्। व्रत बस्नु एकादशी अरू पर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भगवानले देख्नुहुन्छ हाम्रो कर्मलाई, भगवानले देख्नुहुन्छ हाम्रो कर्मलाई। यी कहिले पनि नबिर्सनु आफ्नो धर्मलाई, कहिले पनि नबिर्सनु आफ्नो धर्मलाई। हरिओम नमो नमः।
कति मिठो भजन। रेखा माताजीलाई धेरै धेरै धन्यवाद। झपट बहादुर कुमार प्रभु, हजुरले पनि केही सुनाउनुहुन्छ कि भगवानको भजन, मन्त्र, स्तोत्र?
नारायण गुरुज्यू, म यहाँ ड्युटीमा छु गुरुज्यू, म कुनै दिन म आफै अनुरोध गर्छु हजुरलाई।
हस्, धन्यवाद। ओम नारायण दाजु।
ओम ओम नमो भगवते वासुदेवाय। आज महाकवि भानुभक्त
भानुभक्तको जयन्ती हो, रामायण वाचन गर्नुपर्छ आज हो।
ल म अलिकति त्यसको भानुभक्तको कविता वाचन गर्न गइरहेको छु। मेरो यहाँ अलिकति प्रविधिले मलाई अलिकति धोका दिँदैछ। हरि ओम।
ओम नमो भगवते वासुदेवाय। घाँसी कविता। भर जन्म घाटतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो छन् र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। हरिओम गुरुदेव, यति नै मेरो।
हरिओम।
नारायणम नारायणम, यति नै हो मेरो। ल।
जय श्री हरि।
जय होस्। ल गोपी गुरुदेव, हजुरको पालो।
ल। हे गङ्गा सागरैमा, गङ्गा सागरैमा, कसले तार्यो तोरण फुल गङ्गा सागरैमा। हे गङ्गा सागरैमा, गङ्गा सागरैमा, कसले तार्यो तोरण फुल गङ्गा सागरैमा। गए चारै धाम, गए चारै धाम, कैलाशमा शिवजी अयोध्यामा राम। गए चारै धाम, गए चारै धाम, वैकुण्ठमा विष्णु भगवान बिन्द्रेमा गोकुलमा श्याम। गए चारै धाम, गए चारै धाम, वैकुण्ठमा विष्णुजी द्वारिकामा श्याम। रामकै नामले, रामकै नामले सारा संसार चिनाउँछ पुण्य कामले। रामकै नामले, रामकै नामले सारा संसार चिनाउँछ पुण्य कामले। रामकै नामले, रामकै नामले सारा संसार चिनाउँछ पुण्य कामले। कैलाशका शिवजी तल झरना, कैलाशका शिवजी तल झरना, आपत पर्यो भक्तको रक्षा गर्न। कैलाशका शिवजी तल झरना, आपत पर्यो भक्तको रक्षा गर्न। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया जालमा नभुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया जालमा नभुल, जीवन झर्ने फुल। जय सियापति रामचन्द्र भगवान की जय। शम्भु।
जय श्री राम, जय श्री राम। सुन्दर। आज भानु जयन्ती, यिनै भजनहरू सहित एउटा रामायणको मैले थोरै यो रामायणको चाहिँ सुरुबाट 8 काण्डको रामायण छन्, बालकाण्डबाट थोरै महात्म्य र राम हृदय अलिकति पाठ गर्छु नेपालीमा है। बालकाण्ड सुरुबाट। हरिओम, जय श्री राम। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा मयो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। अब राम हृदय, जय श्री राम। यसमा 24औं श्लोकबाट 42औं श्लोकसम्म राम हृदय रामायणको एउटा सार रहेको छ। भगवान शिव र पार्वतीको संवाद हो। कैलाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन्दी, वाम काखमा बहुतै पियारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तहाँ शिवजी थिए सोधिन् चरणमा परी। आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा, नौका झैँ तरी जान्छ झटपट गरी त्यस नर्की देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू त मानिस सरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया स्वज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरे। जस्तो हो सब यो बताउनु हवस् सन्देह मेरो हरे। यस्तो प्रश्न सुन्या र पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कह्या। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन्ती आकाश सरी। सब ढाकिकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरे। जस्तै चुम्बकका नजिक परिगया नाच्छ नि लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना किसिमको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि। लोकमाता लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भने। यस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ भगत घुम्छन् ऊ पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस भनी। राम ता हुन् परमेश्वरै सकल यो चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भने। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको। भूभार हर्नु थियो हर्या जब सबै छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै। सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनै की शक्ति बलि माया भन्या कि महु।
रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सब यो गर्ने नै हुन् भने। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यही लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँची दिया धनु, जो महिला ही बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनो। जो ता गर्व हर्या ती वीर परशुराम को जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि पछि जो ता बनैमा पस्या। यस्ता जे जति काम भया त सब काम गर्ने महु तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भने। अन्तर्यामी अनादि साक्षी त हुन् कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यही ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् त झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै। अज्ञान सब छुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि। तत्त्व ज्ञान भनियै कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भने। तत्त्व ज्ञान हनुमानलाई रघुनाथ ल्याइदिनु भो तहाँ, सोही ज्ञान तिमी थै कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् पनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ को पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। फेर बिन्ती फेर शिव थै गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। जय श्री राम।
जय श्री राधे।
आज यसरी भानु जयन्ती असार 29 212औं भानु जयन्ती हो आज। 1871मा आदिकवि भानुभक्त आचार्यको जन्म भयो चुन्दिरङ्गामा। धनञ्जय आचार्य श्रीकृष्ण आचार्यका नाति, धनञ्जयका छोरा भानुभक्त आचार्यको जन्म भयो चुन्दिरङ्गामा। र नेपाली साहित्यमा पहिलो कृति रामायण, यो पवित्र ग्रन्थ उहाँले यो रचना गर्नुभयो। रामायणको ग्रन्थ हामीलाई दिनुभएको छ। अत्यन्तै सरल नेपाली मिठो भाषामा रचिएको छ। जनजनको मुखमा एक दिन नारद सत्यलोक पुगिगया भनेर जिब्रोमा कण्ठस्थ छ। हाम्रा बुढा पुराना बाबाआमाहरूको मुखमा रामगीता राम हृदय कण्ठस्थ हुन्छ। रामायणको कथा हामीले सानामा खुब पढ्थ्यौँ। कृष्ण चरित्र, सुखसागर, महाभारत हामी खुब पढ्थ्यौँ सानामा। हाम्रो बुवाहरूले अझै लय मिलाएर पढ्नुहुन्थ्यो। त्यो भएर यो रामायण पनि हामीले बेला बेलामा पढ्नुपर्छ, सुन्नुपर्छ, जान्नुपर्छ। रामायण छोटो पनि छ। रामायणको कथा आठ काण्डमा छोटो छ रामायण, धेरै लामो छैन। हामीले यो पनि अध्ययन गर्न सक्छौँ। आज विशेष हाम्रा आदिकवि भानुभक्त आचार्यलाई सम्झने दिन हो, असार 29।
हरे कृष्ण।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तला पाटी केही छन्, जे छन् यी चिजहरू छन्, घरभित्र नै छन् भनेर भानुभक्तले चाहिँ कविता रच्नु भएको छ। धिक्कार होस् मकन वस्तु नराखी कीर्ति भनेर आफूलाई धिक्कार मान्नु भएको छ कि एउटा घाँसीले त घाँस काटी काटी कुवा खनाउँछ भने पढे लेखेको अलिकति विद्वान अलिअलि धन सम्पत्ति भएको व्यक्तिले त झन् कति उपकार गर्नुपर्ने हो, कति पुण्य गर्नुपर्ने हो। परोपकारको शिक्षा पनि उहाँले दिनुभएको छ र हाम्रो नेपाली जगतलाई ठुलो गुण लगाउनु भएको छ आदिकवि भानुभक्त आचार्यले। आज उहाँलाई विशेष सम्झने दिन हो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। अब हाम्रो समय पनि लगभग भयो, अब हामी समापन गरौँ। हरे कृष्ण। कसैले भजन गाउनुहुन्छ भने सुनाउनु होला अनि समापन गरौँ। माताजीहरूबाट आएन नि आज, माताजीहरू हुनुहुन्छ? पवित्र माताजीले गाउनुभयो, ऋतु माताजीले भन्नुभयो, यता कुन्ता माताजी, गीता बहिनी, गीता बहिनीले भजन सुनाएर समापन गर्नुहोला। हरे कृष्ण। गीता बहिनी सुन्दै हुनुहुन्छ? आवाज आएन। हुन्छ, अब समापन गरौँ है त। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु, भवतु सर्वमङ्गलम्। श्री कृष्णार्पणमस्तु। जय श्री राम। हर हर महादेव शम्भु। शुभरात्रि सबैमा।
हर हर महादेव शम्भु।
जय जय श्री राधे श्याम।